राजाको केही समयको प्रत्यक्ष शासनभन्दा बाहेक त्यो अल्प 1-2 वर्ष कतिको थियो। काङ्ग्रेस कम्युनिस्टहरू छन्, लगभग 24 वर्षै भयो होला, 24-25 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टहरू छन्। अनि अब यसमा बढी जिम्मेवार उनीहरू छन्। राजनीति किन दूषित भयो, पार्टीहरू किन जनताको नजरमा गिरे, के होला त? हामीले विश्लेषण गऱ्यौँ। विश्लेषण गर्दाखेरि पार्टीहरूको हरकतहरू, विचारहरू, दृष्टिकोण, रवैया के देखियो भने उनीहरूको साध्य नै सत्ता हो, मतलब लक्ष्य नै सत्ता हो, सत्ताभन्दा परको केही चिजै छैन भन्ने देखियो। तर यथार्थ चाहिँ के हो भने राजनीतिक कर्मीहरूको निम्ति, राजनीतिक पार्टीको निम्ति सत्ता साध्य होइन, साधन हो। साध्य भनेको राष्ट्रको इज्जत, प्रतिष्ठा र अस्तित्व मजबुत बनाउने र जनताको समृद्धि, खुसहाली साध्य यो हो। जनता र राष्ट्रको हित साध्य हो, त्यसको निम्ति प्रभावकारी किसिमले काम गर्ने सत्ता हो। यो कसरी देखियो त? ठुला पार्टीको पनि सत्ताको निम्ति सब चिज गर्ने, साना पार्टीहरूको पनि पार्टी खोल्यो, पार्टी खोलेपछि एकाध सिट ल्याउने, त्यसपछि मन्त्री हुने, यो हुने, यस्तो किसिमको साना पार्टीहरूमाथि पनि आरोप छ, ठुला मात्रै गाली खाएको छैनन्। यो सबैबाट कसरी मुक्त हुने, यो चिजबाट करेक्सन गरेर आम जनताको विश्वास र भरोसाको पार्टी, अलग छविको पार्टी कसरी उभ्याउने, एउटा चुनौती हाम्रो सामुन्नेमा छ एउटा। त्यसकारण हामीले केही कमिटमेन्टका साथ अगाडि जान्छौँ भनेर हामीले अठोट गऱ्यौँ र त्यसमा जस्तो देखियो एउटा शिक्षा, प्रष्ट शिक्षा देखियो प्रचण्डको। उनले जुन युद्ध सञ्चालन गरे त्यो समयमा क्रान्तिकारी भूमि सुधारको एउटा कार्यक्रम जमिन कसको जोत्नेको भन्ने आधारमा उनीहरूले पश्चिमका तराईका धेरै जिल्लामा जमिनदारको जमिन खोसे। पछि उनी प्रधानमन्त्री भएपछि अब सत्तामा त तालमेल गर्नु पर्यो, गिभ एन्ड टेक गर्नु पर्यो, त्यसपछि शर्तकै रूपमा सबै फिर्ता गर्ने। मूल कार्यक्रम, मूल सिद्धान्त, उनीहरूको मूल दृष्टिकोण अनुसार गरिएका कामहरू, मूल उनीहरूको सिद्धान्तै त्यही थियो, त्योबाटै उनीहरू च्युत भए, यसरी स्खलन भयो। त्यसकारण यो सत्ता भन्ने विषय यस्तो हो, पार्टीले आफ्नो दृष्टिकोण विचार अनुसारका कार्यक्रम फ्री ह्यान्ड लागू गर्न सक्ने स्थितिमा पार्टीको मूल नेतृत्व सरकारमा जाओस्, अन्यथा जनताकै बिचमा रहनुपर्छ पार्टीको मूल नेतृत्व। किन एजेन्डाहरू लिएर जनताबाट दबाब क्रिएट गर्नुपर्छ। यो मान्यतालाई हामीले एउटा कमिटमेन्टको रूपमा राख्यौँ र अरू पनि थुप्रै उहरू गरेका छौँ। जस्तो सरकारमा संसदमा जानेहरूमा चाहिँ बार बार रिपिटेडली छैन, एउटा लिमिट हद हामीले त्यसमा राखेका छौँ। सरकारमा जाने, संसदमा जाने सम्बन्धमा र सत्ताको सवालमा सतर्क भएर हामीले जानुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ। यसमा यो कार्यपत्रमा राखेका छ, कोही विधानमा हामीले गरेका छौँ, कोही संगठनात्मक नीतिमा हामीले गरेका छौँ। दोस्रो, कस्तो पार्टी बनाउने? 46 पछि बहुदलको पुनर्स्थापनापछि फ्ल्याट डेमोक्रेसी चल्यो, निरङ्कुश शासन थियो, त्यो हटेर बहुदलीय प्रजातन्त्र आयो। त्यो फ्ल्याट डेमोक्रेसीको प्रयोग हुँदाखेरि रिजल्ट के आयो भने निश्चित वर्ग, जाति, समुदायका मान्छेहरू मात्रै राजनीतिमा पनि अगाडि बढ्ने, सत्तामा पनि अगाडि बढ्ने। 48को चुनावमा भयो अनि 51को भयो, किनभने यो देश बहुभाषी, बहुसांस्कृतिक, बहुजातीय देश, 103 भन्दा बढी जात जातिहरूको चाहिँ देश। त्यहाँनिर करिब करिब झन्डै 38-40% ओगट्ने खस आर्य जातिको चाहिँ 48मा जुन पर्सेन्ट थियो सत्तामा, प्रशासनमा, सबै ठाउँमा 51को चुनावमा गएर त्योभन्दा बढी बढ्दै समाजको सबै भाषाभाषी जात जातिहरूको अनुहार रिफ्लेक्ट भएन सत्तामा, सत्ताको पहुँचमा फेरि पिछडिँदै गए। त्यस कारणले यो पछिल्लो समयमा के आयो भने होइन, डेमोक्रेसी शर्तसहितको डेमोक्रेसी चाहिने रहेछ भनेर फ्ल्याट डेमोक्रेसीको ठाउँमा इन्क्लुसिभ डेमोक्रेसी आयो, समावेशी चरित्रको प्रजातन्त्र। त्यस कारणले पार्टी पनि हामीले समाजको यो चरित्रलाई आत्मसात गर्दै समावेशी चरित्रको पार्टी बनाऊ, तलदेखि माथिसम्म पछाडि परेकाहरू, अल्पसङ्ख्यकहरू, आदिवासी जनजातिहरू, दलितहरू, मधेसीहरू अनि अल्पसङ्ख्यक मुस्लिम, यी सबैको प्रतिनिधित्व हुन्छ हुँदैन भन्ने कुरो ख्याल गर्नु पर्यो। योग्यता जसको छ त्यो माथि आऊ भन्ने हिसाबले भएन भनेर पार्टी समावेश। त्यसपछि दोस्रो, युवाहरूलाई नेतृत्वमा ल्याउन जरुरी भयो, किनभने एक कालखण्डमा ऐतिहासिक भूमिका निर्वाह गर्ने पुराना पुस्ताको नेताहरू अहिले वर्तमान बदलिँदो विज्ञान, प्रविधि, विचार, चिन्तन, नलेज यी सबै चिजले एडभान्स भएर गइसक्यो। त्यो स्पिडलाई पुरानो पुस्ताले पक्ड्न सकेन। अहिले हेर्नुहुन्छ भने पुरानो पुस्ताले पक्डेका पार्टीका नेतृत्वका कार्य सम्पादन कस्तो छ, हामी पनि त्यही छौँ। आइटीको जमाना छ, पार्टीका कार्य सम्पादनहरू सबै इन्फर्मेसन टेक्नोलोजीको जो एडभान्स किसिमका प्रविधिहरू आएको छ त्यो प्रविधि अप्लाई हुन सकेका छैन। भौतिक रूपमा सबैले समय बर्बाद गरेर बैठक गरिरहनै पर्दैन। अहिले इन्टरनेटले सारा संसारभरिका मान्छेहरूलाई एकै ठाउँमा एउटै कोठामा एउटै स्पटमा ल्याइदियो, चाहे न्युयोर्कमा बसोस् चाहे कोरियामा बसोस्। तर हामी त्यही आउटडेटेड विधि अपनाएको छौँ। अहिले पनि यति यति ढड्डा छ हाम्रो चाहिँ प्रशासनमा भयो, हाम्रो पार्टीका कार्यालयमा भयो, रेकर्डहरू सारा चिजहरू जब एउटा कम्प्युटरको एउटा सानो चिप्समा हजारौँ लाइब्रेरीहरू एउटा चिप्समा अट्छ, एउटा पेन ड्राइभमा अट्छ, एउटा चिप्समा अट्छ। यो प्रविधि अहिले पनि रेकर्ड राख्ने कुराहरूमा, कम्युनिकेसनमा पनि अघि अघि गाउँमा सञ्चारको व्यवस्था कस्तो भनेदेखि कुनै उर्दी लाउनु पर्यो भने कटुवालले कर्नल फुकेर चाहिँ डाँडामा ढुङ्गामा बसेर कर्नल फुकेर चाहिँ उसले उर्दी लाउँथ्यो। त्यस्तै त्यो कटुवाल विधि जस्तै छ अहिले पनि कम्युनिकेसनको सिस्टम। त्यो एडभान्स टेक्नोलोजी प्रयोग गर्न सकेका छैन, किनभने त्यो स्पिडलाई क्याच गर्न सकेन यो पुरानो पुस्ताको लिडरसिपले। सबै पार्टीको हालत त्यस्तै छ। त्यस कारणले यो युवाहरूलाई बाटो प्रशस्त हामीले गर्नुपर्छ। कुन हिसाबमा गर्न सकिन्छ, जस्तो रिपिट हुन, लिडरसिप रिपिट हुन नसक्ने, यति एउटा हदै राख्ने, उमेरको हद राख्ने कि पटक कति पटक हो मेजर लिडरसिपदेखि ऊ, त्यस कारण तलदेखि माथिसम्म युवाहरूलाई अगाडि आउनको निम्ति बाटो क्लियर गर्ने, युवाहरूलाई नेतृत्वमा र समावेशी चरित्रको। त्यसपछि अर्को ठुला पार्टीहरूले सबै ठाउँमा पार्टीकरण गरेर बर्बाद गरे। भागभण्डाको संस्कृति हुँदा हुँदा त अहिले सौरभजीले एकदम विद्वान हुनुहुन्छ, उहाँले राख्नु होला। अब कर्मचारी ट्रेड युनियनमा पनि भागभण्डाको संस्कृतिको कति मजाको रूप, प्यारलल एडमिनिस्ट्रेसनको रूप, त्यहाँ पनि कति भोट ल्याउने अध्यक्ष र सचिव, अनि त्यसपछि सेकेन्ड भोट ल्याउने उपाध्यक्ष। भागभण्डाको संस्कृति हेर्नु सबै ठाउँमा काले काले मिलेर खाउँ भाले। त यो के भनेदेखि यी पार्टीहरूको करिब करिब 10-12 लाख मान्छेहरू पेसा छैन, पेसा राजनीति लेख्ने र पार्टीले पाल्नुपर्ने, पार्टीको राजनीति हैसियतबाट पालिने। त्यो भइसकेपछि के भने सबै त्यसले यी सेता हात्तीहरू, हरेक पार्टीभित्रका सेता हात्तीहरू पाल्नको निम्ति नै सब ठाउँमा भएको व्यथितिको शिकार राष्ट्र पनि भयो, जनता पनि भयो। चन्दा आतङ्क पनि त्यही कारण छ। हरेक त्यहाँ मन्त्री फेर्नासाथ कर्मचारी तन्त्र सारा फेरबदल हुन्छ, किनभने पोटेन्सियल कमाइ हुने ठाउँमा सरुवा हुनलाई पैसा खुवाउनै पर्छ। ठेक्कापट्टामा डनगिरी छ, सर्वदलीय संयन्त्र भन्यो त्यहाँ भागभण्डाले खानु छ, किन न उद्योग छ न कृषि छ, कुनै पेसा छैन। 10-11 लाख मान्छे पालिनुपर्छ। त्यो पालिने के भने जनताको घाँस खोसेरै पालिने हो। यो त भयो भयो, देशको अस्मिता समेत बेचेर पालिनुपर्ने स्थिति भयो।
राति राति एम्बेसीमा गएको छ, चुनाव लड्न खर्च ल्याएको छ, हात थापेर चुनावको खर्च ल्याएको छ, पार्टीमा वर्चस्व कायम गर्न खर्च गरेको छ। अब अहिले एउटा कार्यक्रममा, हाम्रो विदेश विभागको कार्यक्रममा हिरेनलालजी नेपालको विदेश सम्बन्धको बारेमा उहाँलाई हामीले आमन्त्रण गरेका थियौँ। अनि उहाँले एउटा एप्रोच राख्नुभयो, अहिलेको सरकार नेतृत्व केपी ओलीले गर्नुहुन्छ, भारतको हस्तक्षेप र दबावसँग उहाँले टक्कर लिनुभयो, उहाँ राष्ट्रवादी अडानबाट जानुभयो भन्ने व्याख्या उहाँले राख्नुभयो। र सँगसँगै यथार्थ के छ त भन्दाखेरि केपी ओलीको निर्वाचन क्षेत्रलाई बनाइदिनको निम्ति इन्डियन एम्बेसी र इन्डियनहरूले लास्ट क्यालकुलेसन 92 करोड लगानी गरेका छ। केपी ओलीलाई निर्वाचन क्षेत्रमा स्थापित गर्न निम्ति, पुलको निम्ति, स्कुलको निम्ति, मदन भण्डारीका नामका फाउन्डेसनका निम्ति अनेक किसिमको चाहिँ विकास निर्माणको हो। त्यस कारणले के हो भनेदेखि यो सेता हात्तीहरू पार्टीले जुन छ, यो पराश्रयी किसिमको चाहिँ जमात पार्टीले बोकेर हिँडेको हुनाले यी पार्टीहरूले यो बोझ जनतामाथि राष्ट्रमाथि सार्दिए र अनि विदेशीले नटेर्ने नगर्ने, किनभने सानो सानो कुरामा हरेक पटक चुनाव भयो अनि हैसियत अनुसारले बाँड्छ, इन्डियन एम्बेसीले पैसा बाँड्छ, उसले चाहिँ युरोपियन युनियनले बाँड्ने हो कि अमेरिकन एम्बेसीले बाँड्ने हो कि कसले बाँड्ने हो, बाँडफाँड हुन्छ, यस्तो हालत। त्यसकारण त्यसलाई गर्न निम्ति के त भने हामीले एउटा नारा दियौँ, पार्टीभित्र उद्यमशीलता, अर्थतन्त्रमा आत्मनिर्भरता भनेर। पार्टीभित्र उद्यमशीलता भनेर हामीले के गर्यौँ भने हाम्रो देशभित्र सम्भव भएका जे जे पेसा व्यवसायहरू छन् त्यो पेसा व्यवसायहरू प्लान गरेर सामूहिक यस साथीहरूको व्यक्तिगत प्लान गरेर चाहिँ हामीले व्यवसाय चलाउँ र एउटा दिन हामी चाहन्छौँ खुला मञ्चमा उभिएर हाम्रो पार्टी चन्दामुक्त पार्टी हो भनेर हामीले घोषणा गरेको दिन बल्ल यी सबै पार्टीभन्दा भिन्न पार्टी हामीले बनाएका छौँ भनेर हामी भन्न सक्छौँ। अन्यथा अहिले पनि हालत त हाम्रो त्यही छ, तर पनि अभ्यास हामी गरिरहेका छौँ, किनभने उद्यमशीलता पार्टीभित्र ल्याउनै पर्ने भयो। हरेक पार्टीको नेता कार्यकर्ताहरूको ट्रान्सपरेन्ट किसिमको आय आर्जनको के छ त, जीविका के हो त उनीहरूको, ट्रान्सपरेन्ट होस्। र यसमा हामीले अहिले कृषिको सहकारीबाट हामीले सुरु गऱ्यौँ र अधिराज्यभरि हामी यही किसिमले जान्छौँ र यसरी उद्यमशीलतालाई पार्टीको एउटा प्रोग्रामकै रूपमा हामीले लिएर जानुपर्छ भन्ने हामीले सोच्यौँ। अब राजनीतिक परिस्थितिमा अहिले हामीले राष्ट्रवादी पार्टी बनाउनु पर्ने जरुरत किन पर्यो भनेदेखि राष्ट्रवादको झन्डा फ्याँकियो, त्यो हामीले यसमा पनि भनेका छौँ, लामो म जान्न। त्यसमा पहिलो कालखण्डमा काङ्ग्रेस 7 सालदेखि नै राणा फाल्ने अवस्थादेखि नै ऐजोरुकै रूपमा भारतीय नेपालको मामलामा भारतको इन्भल्भमेन्टलाई काङ्ग्रेसले बोकेर ल्यायो। जो भारतमा भएको ब्रिटिसहरूको आडमा राणाहरूले शासन गरे, त्यो राणा मुक्त गराउने सिलसिलामा पनि ऐजोरको रूपमा काङ्ग्रेसले भारतलाई बोकेर लिएर आयो र त्यो बेला काङ्ग्रेसभन्दा बाहेक केही पनि थिएन अरू। र कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ पनि काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो। तर के भने राणाहरू अथवा सामन्तवादको विरोध गर्ने त ठिक छ काङ्ग्रेसको, तर विदेशी हस्तक्षेपको त नीति नै छैन काङ्ग्रेसको। भारतीय हस्तक्षेप त सुगौली सन्धिदेखि 200 वर्षदेखि त भारतीय हस्तक्षेपमा छौँ हामी, भारतको उत्पीडनमा छौँ, त्यसको चाहिँ नीति नै छैन काङ्ग्रेसको भनेर के छ त कहाँ छ भन्दाखेरि उहाँ बङ्गालका कम्युनिस्टहरूको चाहिँ इन्फ्लुएन्समा पर्नुभयो र अनि सामन्तवाद मात्र होइन साम्राज्यवादको पनि विरोध गर्ने त यो कम्युनिस्टै सिद्धान्त हो र कम्युनिस्ट पार्टी खोल्नुपर्छ भनेर चाहिँ खोल्यो। मैले भन्न खोजेको नेपालको कम्युनिस्ट पार्टीको जग भनेको राष्ट्रवाद हो। हरेक देशमा आफ्नो आफ्नो जगमा कम्युनिस्ट पार्टी माथि उठेको छ। युरोपमा कम्युनिस्ट पार्टी मजदुर आन्दोलनको जगमा उठ्यो। स्वयं कम्युनिस्टका सिद्धान्तकार मार्क्स एङ्गल्सले नै मजदुर आन्दोलनको बीचबाटै कम्युनिस्ट लिग बनाएर उहाँहरू अगाडि बढ्या हो। चीनमा किसान आन्दोलनको जगमा नै कम्युनिस्ट पार्टी विकास भयो। हाम्रो यहाँ चाहिँ राष्ट्रवादी आन्दोलनको जगबाट दिल्ली सम्झौताको विरोध कम्युनिस्ट पार्टीले गर्यो 7 सालको। त्यसपछिबाट नेपालको राजनीतिमा सामन्तवादको विरोध गर्ने एउटा लिगेसी अथवा प्रजातन्त्रको एउटा लिगेसीको रूपमा काङ्ग्रेसले लिगेसी बोक्यो र सँगसँगै विदेशी हस्तक्षेप, भारतीय हस्तक्षेपको विरोध गर्ने एउटा राष्ट्रवादको झन्डा कम्युनिस्टहरूले उठाए। उठाउँदै गएपछि सत्तामा पुग्ने समयमा 46 पछिबाट एमाले स्खलित हुँदै गयो। 51को पहिलो सरकार बनेपछि प्रष्ट रूपमा अब इन्डियाको आशीर्वाद नभइकन इन्डियाले त अल्प समयमा सरकार ढालिदियो भन्ने ठुलो चेत एमालेलाई भयो। अनि पछि गएर महाकाली सन्धि गर्ने इन्डियासँगको एउटा एप्रोचमा, एउटा कनेक्सनमा रह्यो र सँगसँगै त्योभन्दा खतरनाक रूपमा एमाले के गर्यो भने 46 पछि एनजिओ विभाग बनाएर पश्चिमाहरूको सोभियत सङ्घ खत्तम भइसकेपछि पश्चिमाहरू पश्चिमा देश मात्रै होइन।